दिनुपर्नेछ मेरो आमालाई। यो चाहिँ मजाले यसरी मस्काउने हो। मेरो शिर झुकाउँदछु येशू तपाईँ। अभिषेक, कस्तो लाग्यो? अभिषेक, खतरा छ।
म अब ट्राई गर्छु, तर मासु चाहिँ साथीसँग
म चाहिँ गाइज आज थोरै हो है, यसै अघि एकदमै कोरियन धेरै खाइयो क्या।
म त थोरै।
ल, welcome YouTube family once again.
बाँकी भएको छ।
आज चाहिँ यसो बुढालाई भनेर आमाले यस्तो मजाले भाले पालेर राखिदिनु भएको थियो कि यत्रो यत्रो 5-5 केजीको भयो।
खोइ त आगो त मरिगयो थियो है।
म त काटेको चाहिँ देखाइनँ है गाइजहरू। हेर्नु त 5 केजीको भाले ढालिहालेछ हौ अभिषेकले हतार हतार।
अब चाहिँ बाल्नु न, अब चाहिँ यहाँ माथि चाहिँ त्यो अच्छा उयो।
अनि यहाँ यसको तिते बनाउनलाई आमाहरू चाहिँ रेडी हुनुहुन्छ आगो बाल्दै है त। यहाँ है भनिदिनुहोस् त दुईजनाले। अभिषेक, Mummy.
Hello hello.
Hello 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 hello.
यहाँ आमाको आगो चाहिँ बलेन, आगो बल्दै त फेरि निभेछ।
च्याउ च्याउको।
ल गाइजहरू, यसको चाहिँ तिते खाने हो, जरप्पै पारेर खत्रै तालले अभिषेकले बनाउँछ होइन त अभिषेक?
हजुर।
गाउँमा काम गरेको केटा हो यो चाहिँ, खत्रै छ मेरो भान्जा। भान्जा हजुर खत्रै होइसिन्छ। भान्जा हजुरले आज ऊ त्यो अर्को पनि डढाइदिला जस्तो छ त्यो।
हजुर।
हो, यो चाहिँ स्वाटसुट सुरुमै गरेर स्वाट्टै तान्नुपर्छ होइन त, खत्रै पार्छ। अब यहाँ अर्को भाले चाहिँ यहाँ पर्सीको लागि यही हो, हाम्रो कविता दिदी प्रवीण दाईहरूलाई आउनलाई खानालाई। यहाँ यो चाहिँ आज यसो फ्यामिलीको लागि अमितले धेरै दिन भयो खानु खोजेको, बिमारी भएर खानै पाएको थिएन कि। तिते निकाल्न सजिलो छैन है गाइजहरू, यसरी पोल्नुपर्छ मजाले। त्यसपछि यसलाई त्यो टकटकाउनुपर्छ यो कालो जति सबै त्यसको फेदर्सहरूको यो प्वाखको फेरि खत्रै हुन्छ नि यसले त, चिसो त स्वाट्टै हटाइदिन्छ नि जिउको। ल भयो होला बाबु, अलिअलि त टकटकाउँदै गर।
अलिक
बाहिर बाहिरको चाहिँ जाओस् न।
बाहिर गएर तर हाम्रो त सफा नै हो कुखुरा, बाहिरको पसलतिरबाट लिएको चाहिँ अलिक फोहोर फोहोर हुन्छ कि कुखुरा चाहिँ। ल टकटक
अलिक नपिसो है,
त्यसो गर्दै तिते चाहिँ निकाल्नुपर्छ है गाइजहरू, यस्तो गर्दै निकाल्यो। ए यसको डढेको भुत्ला चाहिँ निकाल्नुपर्छ।
आगो त हावाले कहाँ कहाँ उडाइन्छ उडाइन्छ यार। आहा, यतापट्टिबाट चाहिँ पोल्नु पर्ने रहेछ कि के हो क्या?
यता बस, यता माइजूपट्टि।
मपट्टि बस ल, गाह्रो,
हुन्छ भयो, अब त भयो भयो अब त।
अझै डढा, अझै डढा, डढेकै छैन।
अझै डढ।
यहाँ आइज।
यो के तिते चाहिँ गाइजहरू, यो हो तिते चाहिँ मेन। गाइजहरू यो चाहिँ हो तिते। यसरी त्यो प्वाखहरूलाई निकाल्ने अनि प्वाखको धुलो यसरी माडेर अनि माथिको यो यसको मेन प्वाखलाई चाहिँ फाल्नुपर्छ, तल तलको धुलोलाई चाहिँ तिते बनाएर खाने। तिते भने यही हो, झोलमा पनि हाल्नु मिल्यो, त्यसपछि वाचिपा बनाएर खानु पनि मिल्यो, यही हो तिते।
के चाहिँ कहाँ गयो आज?
मेरो मासु गनाउँछ क्या हो? सेको भइसक्यो क्या हो मासु पनि।
एउटा थालमा चाहिँ उसको आन्द्रा मुगा।
किन क्या हो?
एक्लै भएर ठाउँलाई दियो तेरो तेरो बहिनी।
वाचिपाको तयारी गाइजहरू, तेल हालेँ मैले। त्यसपछि यहाँ अघि भालेको चप्ड भालेको मासु, त्यसपछि टमाटर चाहिने हामीलाई भनेको प्याज यति नै हो, अनि अदुवा लसुन, अनि त्यसमा के अरे मरिच, सुकमेल र ल्वाङ। अनि यो चाहिँ अहिले एकछिनपछि यसको झोल बनाउनुपर्छ खतरा दाले। ल गाइसहरू, त्यसपछि यहाँ चप्ड किमा हालेको, यसलाई आज खतरा वाचिपा बनाउनुपर्छ। यो किमामा चाहिँ विशेष गरी पकेटा, खुट्टा अनि त्यसको भित्रासहरू सबै, आन्द्रा भुँडीहरू सबै हालेर, अनि भयो भने टाउको अनि त्यसको घाँटी सबै एभ्रिथिङ हुन्छ यहाँ चाहिँ। अनि त्यसलाई हालेर त्यसलाई चाहिँ किमा बनाउने हो। अघि तपाईँहरूले देखि नै हाल्नुभयो, मेरो भान्जाले किमा बनाउनु हुँदै थियो। अनि त्यसपछि यसलाई चाहिने भनेको चाहिँ जसरी हामीले तरकारीमा हाल्छौँ नि बेसार नुन, त्यही नै हो। तर यसमा अलिकति फरक चाहिँ के छ भने हामीले भात र हामीले चाहिँ अघिको मेन तितेको धुलो त्यो हाल्छौँ, त्यही मात्र फरक हो। नभए तरकारी पकाएको जस्तै नै पकाउने त्यही स्टाइलमा, तर यसलाई बेसरी भुट्नुपर्छ, मजाले भुट्नुपर्छ, खरिन्जेल पाकिन्जेल मजाले भुट्ने। अनि अरू मसलाहरू हाल्नुपर्छ। मसलाहरूमा त्यही हो, अदुवा लसुनको पेस्ट, अनि त्यसपछि अर्को भनेको धुलो खोर्सानी अनि मिट मसला। गाइसहरू, यसलाई चाहिँ मजाले आम्मामा धान्ने किमा आयो है। ल गाइसहरू, यसलाई यस्तो मजाले फ्राई गर्नुहोस् है यो किमालाई चाहिँ। फेरि यसको यो मजाले फ्राई भएन भने चाहिँ ठस्स बास्ना आउँछ कि, गन्ध, सरी बास्ना चाहिँ होइन, गन्ध आउँछ। यसरी मजाले भुट्ने, त्यसपछि धुलो खोर्सानी अनि मसला पनि हाल्ने एट the same time. मेरो वाचिपा चाहिँ मैले जस्तो भिडियोमा बनाएको छु नि योभन्दा नि बेटर हुन्छ है, एकदम मिठो हुन्छ। खै मैले आफै बनाएर हो कि मेरो आफ्नै यो रेसिपी भएर हो कि I don't know, तर एकदम मिठो लाग्छ मलाई। अनि यो मसलाहरू चाहिँ एकदमै मिक्स गरेर यो मसला पनि अलिक मजाले भुट्नुपर्छ। मसलाहरूलाई पनि अलिकति मजाले पाक्नु दिने, मिक्स्ड हुन दिने। अलिकति ओके, हामी अब त्यसमा प्याज हाल्दैछौँ गाइजहरू। मजाले प्याज हाल्नुहोस्, प्याज हाल्ने अनि प्याजलाई पनि भुट्ने। प्याजलाई चाहिँ मैले भरे भरे किन हालेको भने चाहिँ यो ठिक्कमा त पाक्नुपर्छ क्या प्याज, अगाडि नै पाकिसकेपछि चाहिँ भरे फेरि यसको फ्लेभरै आउँदैन। त्यही भएर चाहिँ म चाहिँ खासमा मासु। अब यसलाई अदुवा लसुन पनि हालिदिनुहोस् है। अनि यसमा मैले सुकमेल ल्वाङ पनि हालेको छु, त्यो पनि एड गर्नु नबिर्सिनु होला। तेजपत्ता छ भने तेजपत्ता नि हाल्नुहोस्। मैले चाहिँ आज घरमा तेजपत्ता सकेको रहेछ कि, तेजपत्ता हाल्यो भने पनि खतरा हुन्छ। अब यसमा हामी टमाटर पनि हाल्छौँ है, टमाटर पनि हालिदिन्छौँ, टमाटर पनि हालिदिनुहोस्। तितेलाई एकदमै केलाएर मजाले धुलो धुलो निकालेको। अनि यसलाई चाहिँ अब हाल्ने बेला आयो, यसरी माथिबाट हालिदिने। कतिजनाले चाहिँ घिन पनि लाग्छ होला, तर यो जस्तो चाहिँ फेरि सही कुरा केही छैन है गाइजहरू। यसले रुगा मार्गी चिसो सबै हटाउँछ। अब हाम्रो मेन यो त हाम्रो कल्चरको डिस पनि भयो राईहरूको त।
है। मजाले हेरेर हालेर रेडी गर्ने। अहिले सुपमा पनि थोरै थोरै म हाल्ने भनेर सोचिरहेको छु। ल त खत्रै भयो नि। अनि यति चाहिँ हालिसकेपछि चाहिँ अब कतिजना हुनुहुन्छ त्यो अनुसारले माम पनि रेडी भइसकेको छ। यो माम पनि तपाईँहरूले हालिदिनुहोस् खतरा तालले। यसलाई पनि यसरी योसँग मिक्स गरिदिने अनि यसलाई चाहिँ मजाले मिक्स गरिदिने क्या गाइसहरू, मजाले मिक्स गरिदिनुहोस्। अनि यो चाहिँ स्पेसली राईहरूको घरमा अनि हाम्रो उता सुनुवारहरूको घरमा यो चाहिँ हाम्रो मेन डिस हो है। हाम्रो चाहिँ यो वाचिपा चाहिँ हाम्रो घरमा, गाउँमा, सहरमा हामीले बिर्सेको छैन हाम्रो कल्चर। यो चाहिँ एकदमै प्रख्यात प्रख्यात खाना वाचिपा। लिम्बूहरूले पनि, अनि मलाई चाहिँ थाहा छैन गुरुङहरूले चाहिँ हो कि होइन, राई, लिम्बू, सुनुवार, हाम्रो चाहिँ यो नेसनल फुडै पर्छ, one of the best food. Okay, this is it, now it's ready. ल गाइस, मेरो वाचिपा चाहिँ रेडी भयो। It looks like this है, सो यम। अब यसलाई यसरी सर्भ गर्ने। सो फर्स्टमा चाहिँ म अलिकति टेस्ट दिन्छु है। हेर्नु न कस्तो पर्फेक्ट। ओहो, यस्तो मिठो बनाउन सक्छु र भने मैले। वाउ गाइस, मैले साँच्ची ढाँटेको होइन, यस्तो मिठो हुन्छ। वाउ, खतरा भयो, खतरा। ल वाचिपा कस्तो लाग्यो मेरो बुढालाई चाहिँ?
मलाई मिठो लाग्यो,
कस्तो लाग्यो भन्नु त?
एकदम दामी लाग्यो।
स्पेसली तपाईँलाई नै बनाइदिएको।
स्पेसल मेरो लागि बनाएर भनेको बुढीले होइन, तर मैले अलिक खान सकिनँ।
Okay guys, welcome back again. अब आज चाहिँ फेरि लोकल कुखुराको सुप। यहाँ कराई रेडी भइसकेको छ, तेल हाल्ने मजाले। सुरुमा मेथी हाल्ने पड्काइदिउँ। ओके, मासु लगाइदिनुहोस् है। यो तपाईँको मेथी डढेको थियो, म चाहिँ कालै बनाउँछु कि, अलिअलि डढेको हो खासमा त्यो चाहिँ, तर मलाई त्यही स्वादै मनपर्छ। यो चाहिँ हामीले घरमै पालेको आफ्नै लोकल कुखुरा हो। अलिक छिप्पिएको भाले छ यो चाहिँ, योपालिको चाहिँ त्यो कुखुराहरूले बढे जस्तो लाग्यो। मजाले उमाल्नुपर्छ, मजाले भुट्नुपर्छ गाइसहरू, वरिपरि भुट्नुहोस्। अनि म चाहिँ हाल्ने बित्तिकै मेरो रेसिपी चाहिँ त्यही हो, बेसार र नुन चाहिँ मैले हालि नै हाल्छु। बेसार अनि नुन स्वादअनुसार तपाईँलाई चाहिने नुन हाल्नुहोस् सक्नुहुन्छ है। ल फेरि यस्तो सिम्पल रेसिपी के देखाएको होला भन्नुहुन्छ होला कतिजनाले, तर आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने। मलाई चाहिँ फेरि लोकल कुखुराको सुपहरू पकाउनलाई चाहिँ यस्तो खालको यो के भन्छ यसलाई, यस्तो खालको कालो भनौँ न, यो के भन्छ यो भाँडा चाहिँ चाहिन्छ कि, यस्तै भाँडामा पकाउँछु अर्को कराईमा भन्दाखेरि पनि यसमा चाहिँ अर्कै यसको बेग्लै स्वाद आउँछ। यो चाहिँ बुर्नाईबाट लिएको कराई हो, बुर्नाईबाट लिएको कराई हो यो मेरो। के अरे यसलाई फलामको कराईमा चाहिँ बनाउँदा एकदमै मिठो अर्कै टेस्ट आउँछ गाइसहरू। गाइसहरू अब चाहिँ नि अलिक मजाले भुटियो कि यो मासुलाई। अब यसमा चाहिँ अब यो मसलाहरू हालिदिनुपर्छ।
मिट मसला छ मेरो चाहिँ धुलो, अनि धुलो खोर्सानी छ, धुलो खोर्सानी पनि हालिदिनु, मिट मसला पनि हालिदिउँ। अहिलेलाई यति भयो भने पुग्छ होला। अब गाइस प्याज पनि हालिदिनुहोस् है माथिबाट, तपाईँहरूलाई कति मनपर्छ। मैले चाहिँ दुईवटा प्याज काटेको, दुईवटा हाल्छु। हालिदिनु पऱ्यो प्याज। ओके गाइस, अब टमाटर पनि हालिदिनुहोस्। अनि टमाटरसँगै तपाईँले एट the same time अदुवा लसुन पनि हालिदिन सक्नुहुन्छ। अदुवा लसुन अगाडि पछाडि हाल्दा पनि हुन्छ, एट the same time हाल्दा पनि भयो। अदुवा लसुन सबै हात, मलाई चाहिँ हातै युज गर्नु मन लाग्छ कि हातले हाल्यो भने। यसलाई जति तपाईँले खराएर भुट्नुहुन्छ नि त्यति यो मिठो हुन्छ है। मेरो चाहिँ त्यो हो रेसिपी। अनि फलामको कराईमा बनाउने अथवा आगोमा बनाएको झन् एकदमै राम्रो। आगोमा बनाऊ कि भने पानी पऱ्यो कि त्यही भएर हो। अनि यसलाई एट the same time थोरै मैले तिते हालेको राखेको छु, त्यो तितेलाई पनि हालिदिनु। अनि मजाले यसलाई मिक्स गरिदिनु। यो थोरै तिते पनि इनफ हुन्छ। गाउँको टेस्ट आउँछ नि साथीहरू, गाउँको।
सम्झिँदा म के गरौँ, म के गरौँ, के गरौँ।
ल गाइस, अब चाहिँ यसमा बिस्तारै अब पानी हाल्नुपर्छ सुपको लागि। सकभर तातो पानी हाल्नुहुन्छ भने चाहिँ धेरै राम्रो यो झोलको लागि चाहिँ। ल गाइजहरू, अब यो उम्लिसक्यो है खतरा। हेर्नुहोस् न, यस्तो डिलिसियस देखेको छ कि यति मिठो देखेको छ। सेम गाउँको स्टाइलमा मैले पकाएको। अब आगोमा चाहिँ पकाउन सकिनँ योपालि, तर यसको साह्रै मिठो भएको छ। यसको मुकबाङ पनि हेरिदिनु होला। Thank you so much for your love and support. Keep watching. भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु दुखाइराख।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु।
ल गाइस, मेरो सुप चाहिँ रेडी भयो है। अब चाहिँ ढिँडो पकाइदिनु पर्नेछ मेरो आमालाई। ओके, ढिँडो बनाएको पनि राख्छु है। ल साथीहरू, अब यो पिठो चाहिँ हालिदिने यसरी उम्लिसकेपछि हाल्नु पऱ्यो है। यो चाहिँ कोदो, गहुँ अनि फापरको मिक्स्ड पिठो हो। अब यसलाई मजाले मिक्स गर्नुहोस् पानीमा, मजाले मिक्स हुनुपर्छ है गाइजहरू। यो पिठो चाहिँ चेक गर्दै हेर्दै यसरी हाल्नुहोस् है अलिअलि। ढिँडो बनाउनु त साह्रै सजिलो हो, तर ओढाल्नु चाहिँ गाह्रो के। यसलाई मजाले मिक्स गरेर अनि ओढाल्नलाई चाहिँ एकदमै मेहनत चाहिन्छ। ल गाइस, अब मस्काउनु पर्छ है यसलाई यस्तो खतरा तालले कि यसको पिठोहरू नबसोस्, डल्लो डल्लो पनि नहोस्। यसलाई चाहिँ मजाले यसरी मस्काउने हो। एकदमै नारी चाहिँ एकदमै बलियो चाहिन्छ। मेरो ढिँडो अनि लोकल कुखुराको सुप रेडी भयो है। आमाले पालेको कुखुरा। आमाजी लु हजुरको पौरख।
आमा, यो तरकारी धेरै हुन्छ मलाई।
खानु नि त्यति, त्यत्रो दुःख गर्नुभएको छ त्यो भाले हेर्दा दिन राति आमाले यति दुःख गरेको छ गाइजहरू। मेरो जब चाहिँ यसरी मम्मीलाई ढुक्क तालले यसरी दिन्छु नि लोकल सुप र ढिँडो, अनि मलाई एकदमै सन्तुष्ट हुन्छ है। खाइदिनु आमा, मजाले खाएकै चोरी काम लाग्छ। कस्तो भयो मम्मी? मिठो भएछ?
गुड।
Very nice, tasty.
त्यो उसले गायो अनि हामीले
कस्तो छ ममरुङ झोल र भात है?
एकदम मिठो छ। आमा कति हो
ममरुङले थोरै मात्रै भात खाँदो रहेछ। अभिषेक, ल अभिषेक कस्तो लाग्यो? अभिषेक
एकदम।
म अब ट्राई गर्छु, तर मासु चाहिँ चाखिसक्यो अलिअलि।
खतरा छ। म चाहिँ गाइज आज थोरै हो है, यसै अघि एकदमै कोरियन धेरै खाइयो क्या।
म त थोरै खाने भनेको मिठो छ, धेरै खाइदिएँ।
खाइदियो नखाइदियो बाबु, यही हो बेला खाएकै छोरा काम लाग्छ। ल है झोल र भात यो सेम गाउँको जस्तो भयो नानी हो, गाउँको जस्तो बनाउनु मन लागेको हो मलाई चाहिँ, त्यही भएर मात्रै हो। सेम गाउँको टेस्ट आएछ है। त्यो अलिकति त्यो हालेको होइन त, थोरै तितेवाला।
अब चाहिँ मनी मर्नु चाहिँ
गाउँको टेस्ट आएछ, तिती लागेर दामी अनि के
खतरा भएछ नि हौ
सुप पनि खाने हो।
गाइस। यो चाहिँ मेरो सब्सक्राइबरहरू 10K पुगेको उपलक्ष्यमा हो है पार्टी।
धन्यवाद माइजूलाई अनि बधाई पनि दिन चाहन्छु। कङ्ग्रेचुलेसन।
कङ्गारूको पेटमा सानो बच्चा बोकिरहेको छ नि, त्यस्तै म तिमीलाई एउटा बच्चा दिँदैछु।
यस्तै यस्तै कमेडी कमेडी गऱ्यो भने फास्टै जान्छ होला है।
10K र 100Kमा सेलिब्रेसन गर्ने हो क्या।
के यो मासु हो,
नाक फुक्लेला फेरि अगाडि भनिरहेको।
के यो मासु हो, बाटोमा हेर्दा हिँड्दा हेऱ्यो सेक्सीले, बुढीले हान्यो कुच्चेको डेक्चीले। ए ए एउटा अर्को साइडी मैले यसको अब यिनीहरूले लेखेको साइडी क्या, एउटा साइडी भनौँ कि के भन्नु, त्यो टुक्का कविता।
कविता
फुल फुल्छ बोटमा पात झर्छ रोडमा, फुल फुल्छ बोटमा पात झर्छ रोडमा, तिम्रो र मेरो लभ पर्छ अझै गाईको बोटमा।
गाईको गोठमा।
गाईको गोठमा खतरा लेखेछ त हौ।
ए के को रोडमा पो?
मैले चाहिँ एउटा भन्छु ल, तिमी फुल भए म हाँगा। तिमी फुल भए म हाँगा, तिमी बोट भए म काँडा।
के हो यो?
उल्टो भन्नुभएको म भनिदिउँ, मामाले भन्नु
ल भन त।
तिमी फुल भए म काँडा, तिमी बोट भए।
खोज्नु भएको चाहिँ तिमी भैँसी भए म रागा भन्नु खोज्नु भएको क्या।
अँ है।
ल
Okay guys, thank you so much है। खानु सकेन, सोचेको जस्तो चाहिँ खानै सकेन। ओके गाइजहरू, आज thank you, keep supporting, bye.
अरू कुरा त्यस्तै हो, हामी चाहिँ यस्तै हो।
लाइक सेयर सब्सक्राइब चाहिँ त्यस्तै हो फेरि।
10K पुगिसक्यो, अब 100 पुऱ्याउनु बाँकी छ।
Yes, amen. 1 2 3 go.